नमस्कार, म दिवाकर गेवाली, तपाईहरू हेर्दै हुनुहुन्छ सिस्टम चेक। विधि व्यवस्था र तिनीहरूसँग जोडिएको दायरा र त्यसलाई नियन्त्रण र सञ्चालन गर्ने व्यक्तिहरूको अवस्था समेत आकलन गरिने यस कार्यक्रममा अहिलेको लागि हामी तपाईहरू समक्ष राख्दैछौँ भ्रिकुटी मण्डप नामले चिनिने सरकारी सम्पत्ति र सोमाथि कमाउ कर्मचारी र मन्त्रीको मिलोमतोमा हुँदै आएको बाहुबलीहरूको रजाई। केही महिना पहिलाको कुरो हो। हामी एक खबर पछ्याउँदै भ्रिकुटी मण्डप पुग्यौँ। हाम्रो जानकारीमा थियो भ्रिकुटी मण्डप मन्त्री तथा सदस्य सचिवको मिलोमतोमा विधि पुर्याएर तर दुराशय सहित कुनै अमुक व्यक्तिको पोल्टामा हाल्न खोजिएको छ। खबर भ्रिकुटी मण्डपसँग जोडिएको थियो। तसर्थ पहिलो पाइला भ्रिकुटी मण्डपको रेखदेख गर्ने अड्डाबाट सुरु भयो।
अनि हिजो पनि आयौँ, हिजो लेखाका जस्तो हिजो भाँडासाँडाका कुराहरू आए होइन। अनि यो के हामी आफै उठाउँछौँ, के गरिरहेका छौँ?
हजुर।
कसैलाई जिम्मा दिने यहाँ त्यहाँ के छ?
छैन।
अब दिनेवाला केही छ कि?
त्यो थाहा छैन हामीलाई, अहिलेसम्म यहाँ खबर आएन कि अहिलेसम्म चिठी केही आएन हामीलाई।
त्यसो हामीले बुझेअनुसार के भयो भन्दाखेरि यसमा चाहिँ कोटेसन खोजिसक्यो अरे।
होइन, त्यो त हामीलाई थाहा छैन, मैले थाहा हुनु पर्छ।
समाज कल्याण परिषद मातहत रहेको यो बगैँचा सहितको पार्क लिजमा लिनका लागि विज्ञापन निकालेको सम्बन्धमा यहाँ कसैलाई केही जानकारी देखिएन। सम्भवतः तालुकको कार्यालयलाई होला भन्ने हामीले अनुमान गर्यौं र पुग्यौं मुख्य कार्यालय समाज कल्याण परिषदमा बसी भ्रिकुटी मण्डप कार्यालय सञ्चालन गरिरहेका भ्रिकुटी मण्डप सञ्चालन कार्यालयका प्रमुख सामु।
अरू त्यो अरू सटरहरू यहाँ त्यहाँ मेला सेला सब हामी आफै गर्छौँ त्यो
मेला अग्लो छ क्या, मेला र त्यो
होइन। त्यहाँ जुन सटर ऊ लाग्छ नि त एक्जिबिसनहरू, जस्तो अहिले पनि फेयर लागिरहेको छ होइन,
लागिरहेको छ। यस्तो रेट तोकिएको छ, त्यो रेटमा चाहिँ नि कार्यालयले गर्छ।
कार्यालयले गर्छ। अनि के ठेक्कामा दिने केही प्रोसेस के छ कसो छ? निजी कम्पनीलाई दिन लागिरहेको छ भन्ने हल्ला सुन्यो कि? जानकारी छैन यहाँहरूलाई, पत्रिकामा आइसकेको कुरो जानकारी छैन यहाँहरूलाई।
यिनले पनि अनभिज्ञता प्रकट गरे। यिनलाई थाहा नै भएन भ्रिकुटी मण्डप स्थित समाज कल्याणको स्वामित्वमा रहेको पार्क र बगैँचा लिजको लागि भाडामा जाँदैछ भन्ने सम्बन्धमा। तर हामी विश्वस्त थियौँ कि यिनीहरूले कानुनी तालमेल मिलाएर आफ्नो व्यक्तिलाई यो क्षेत्र जिम्मा लगाउन खोजेका छन्, जसको प्रमाण पनि हामीले सङ्कलन गरेका थियौँ।
यो चाहिँ डिसिसन तहलाई यहाँले अनुरोध गर्नुहोस् होइन। अब यी अब तपाईँहरूलाई चाहिँ नि अब भनौँ न वैधानिक रूपमा चाहिँ नि बाहिर भन्न पर्दा जो हाम्रो चाहिँ नि अब कार्यालय प्रमुख सदस्य जो हुनुहुन्छ उहाँसित कुरा राख्नुहोस् होइन। त्यसपछि अब हाम्रो सूचना अधिकारी पनि हुनुहुन्छ, उहाँहरूबाट जाने कुराहरू चाहिँ आधिकारिक हुन्छ। अब मैले चाहिँ त्यही भन्नुपर्ने हुन्छ।
यिनीहरूले अति गोप्य तरिकामा निकालेको टेन्डरबारे हामीलाई जानकारी रहेको देखेर यी दङ्ग थिए। साथै अघि हामीसँग झुटो बोलेकोमा यिनलाई शरम पनि महसुस हुँदै थियो। लजाउँदै यिनले यो सम्बन्धमा आफूलाई जानकारी रहेको तर यसमा सदस्य सचिवको भूमिका महत्त्वपूर्ण रहेको बताए र थप जानकारी लिनका लागि सदस्य सचिवको ढोका देखाए। सूचना त्यो पत्रिका त लुकाउँछन् पनि त तिनीहरूले, हजुरलाई थाहा छ?
त्यो थाहा छैन मलाई।
पत्रिका लुकाउँछन् तिनीहरूले, बजारमा जाँदै
पत्रिकाहरू लुकाउने त्यो गर्ने मलाई
उसको ई पेपरमा देखिँदैन विज्ञापन, हजुरको वेबसाइटमा देखिँदैन, हजुरको सूचना पार्टीमा देखिँदैन, कता सूचना बाहिर गर्ने जस्तो हो धेरै।
त्यो कुरा मलाई थाहा भएन।
कति कम्पनी आयो सर?
हामी कहाँ आएको छ पत्रिका, अरू अन्य कहाँ गयो के भयो त्यो मार्केटमा मलाई थाहा भएन।
कतिवटा कम्पनी कम्पिटेटर आएछ?
मैले सुनेअनुसार 5वटा कम्पनीले खरिद गरेर लिएको थियो, त्यसमध्येमा 3टाले मात्रै बिट गर्यो भन्ने।
तिनवटाले। हजुरले मागे जति पैसा आयो
हामीले मागे जतिको त्यसमा सूचनामा कति पैसाको चाहिँ नि जुन एउटा मापदण्ड तोकिएको थियो त्यो बमोजिम त्योभन्दा माथि नै भएर आयो,
भन्दा त्यो जो माथि आयो त्यसले टेन्डर पायो।
पाएन।
किन सर?
टेन्डर हुँदैमा आउँदैमा पाइँदैन, नियमसङ्गत हुनुपर्छ।
नियमसङ्गत भएन।
नियमसङ्गत भएन त्यो ड्रप गरेर त्यसलाई क्यान्सल गर्यो।
कारण चाहिँ मागेभन्दा बढी पनि आयो तर
होइन, माग्यो र बढी आउँदैमा त्यसलाई स्वीकृत गर्नुपर्छ भन्ने छैन, नियमसङ्गत हुनु पर्यो, कानुनसम्मत हुनु पर्यो। त्यसैले त्यो रिक्वायरमेन्ट चाहिँ नि मिट हुनु पर्यो।
यसलाई चाहिँ एकदम गोप्य राखेर गरे जस्तो भएन सर।
त्यो अफिसले त गोप्य राखेको छैन कुनै पनि कुराहरू।
कानुन पुर्याएर तर आफ्नै पकडका व्यापारीलाई पार्न खोजिएको यो टेन्डरबारे सदस्य सचिवको अन्तिम पुष्ट्याइ रह्यो, यो टेन्डरमा बदमासी भएको छ, जसलाई सुधार्नु पर्ने हुन्छ र आजको दिनमा यिनले बोलेको कुरा पुर्याएका छन्। कोठे पत्रिकामा विज्ञापन निकालेर केवल आफ्नो मान्छेलाई पार्न खोजिएको टेन्डर आजको दिनमा सार्वजनिक भएको छ। तर फेरि पनि कुरा आउँछ, आखिर नेपाल सरकारले समाज कल्याणलाई रेखदेख गरी खान भनी दिएको जग्गा किन भाडामा लगाउनै पर्यो? सर, यो समाज कल्याण परिषदले भृकुटी मण्डपको अहिले एउटा नोटिस निकालेको छ के अरे लिज सम्बन्धमा, के आवश्यकता परिरहेको छ त्यस्तो?
अब त्यसको हाम्रो भृकुटी मण्डपको त्यो ठुलो हल र बगैँचा र अगाडिको ठुलो चौर चाहिँ प्रयोगकै अवस्थामा छन्। राष्ट्रिय अपाङ्ग कोष पछाडिको खाली जग्गा, अन्य खाली जग्गाहरू अहिले प्रयोगविहीन अवस्थामै छन् भन्नुपर्छ। अब परिषदको आर्थिक स्रोतहरू कन्स्ट्यान्ट भइरहेको अवस्था र खर्चहरूमा वृद्धि भइरहेको अवस्थामा र त्यसलाई परिषद आफैले लगानी गरेर व्यवस्थित गर्न नसकेको विगतदेखिको हामीले स्टडी गर्दाखेरि पनि त्यो हुँदा मतलब देखिन्छ, जो कसैले हेर्दाखेरि पनि। त्यही विषयमा विगतमा कार्य सञ्चालन समितिमा छलफल भई यसलाई यसो गर्दा यसो हुने रहेछ भन्ने कुरा एउटा अब स्टडी भनौँ न, फिल्ड भिजिट गरेर सबै कुराहरू यहाँ अहिलेको आय व्यय हेरेर गर्दाखेरि यसलाई यसो गर्दा उपयुक्त हुन्छ भन्ने उहाँहरू त्यहाँ लागिसकेपछि उहाँले निर्णय गर्नुभयो।
गरियो
र त्यो एक किसिमले अहिलेको भन्दा हाम्रो आम्दानीमा करिब करिब 250% को भ्यालुएसन भनौँ न। अब अहिले त त्यसलाई बेस केलाई लिने भन्दा जिल्ला प्राविधिक कार्यालयलाई हामीले मूल्याङ्कन गर्न पठायौँ, पठाएपछि उहाँहरूले मूल्याङ्कन दिनुभयो। त्यसलाई बेस बनाउँदा पनि अहिलेको हाम्रो 250% बढेर आएको छ।
बढेर आयो।
अब त्यसलाई बोलगबल गर्दा उहाँहरूको व्यापारीहरूले अब यसलाई म यसरी प्रयोग गर्छु भन्दा बढाबढ गर्दाखेरि बढी पनि आउन सक्ने सम्भावना अब गोरखापत्रमै सूचना निक्लिएको छ होइन। त्यो हिसाबले यसको मेन चाहिँ अब आय आर्जन वृद्धि र त्यो भृकुटीलाई अलिक व्यवस्थित बनाउने भन्ने नि।
सर, अब पब्लिकले पनि अलिकति त्यो खेल्ने ठाउँ त्यही थियो, फेरि त्यहाँ पनि अब भाडामा दिन्छ भने मान्छे इन्ट्रान्समै पैसा तिर्नु पर्ला त। अब भुइँचालोको देश छ, केही हुँदाखेरि त अब त ठाउँ नै रहेन भन्ने कुरा पनि छ त।
होइन, त्यसलाई त्यो ओपन स्पेसलाई धेरै चाहिँ असर नगर्ने गरी स्वीकृति लिएर अथवा ओपन स्पेसलाई असर नपर्ने गरी भन्ने त्यो एकदम ब्लाइन्डली टेन्डर भनेर जे पाए त्यही गर्न पाइन्छ भन्ने छैन। हाम्रो सूचनाहरू यहाँहरूले हेर्नु,
समाज कल्याण परिषदको आफ्नो क्षेत्रका बासिन्दाहरूप्रति पनि त केही लोयलिटी त होला नि त्यो। अलिकति खेल्ने कुद्ने फ्रीको स्पेस थियो त्यो। अब टेन्डरमा गएपछि त मान्छेले त गेटबाटै टिकट काटेर भित्र छिराउने होला।
त्यसरी पब्लिकलाई सहयोग पुग्ने हिसाबले त तपाईँले भने ठिकै होला। तर अब परिषदले मुख्य आय आर्जन गरेर परिषदले आफ्नो कार्यक्रम सञ्चालन गर्नुपर्ने आय स्रोत भएको क्षेत्र अब सधैँ त्यसरी त्यो एक खालको खुला क्षेत्र भयो भन्ने मतलब खाली भयो, प्रयोग अलिक कम भयो भन्ने हिसाबले पनि हो त्यो।
समाज कल्याणको मान्यतामा परिषदको रेखदेखमा रहेको यो क्षेत्र आफैले सञ्चालन गर्दा आम्दानी देखिएन। तसर्थ आय आर्जन बढाउनका लागि परिषद सञ्चालन बोर्डले यो निर्णय ल्याएको हो, जुन पूर्णतः सफा नियत साथ आएको छ। समाज कल्याण परिषदले खोलेको पछिल्लो टेन्डर पश्चात प्रदर्शनी मार्ग स्थित 120 रोपनीभन्दा अधिक क्षेत्रमा रहेको भृकुटी मण्डप पार्क अब पूर्णतः बाहुबली व्यापारीहरूको कब्जामा गएको छ। यो अन्तिम किस्ता थियो। योभन्दा पहिला पनि कित्ता कित्ता बनाएर पहुँचवाला बाहुबलीहरूले भृकुटी मण्डप क्षेत्रलाई आफ्नो ठगी खाने भाँडो बनाएका छन्। थप प्रसङ्ग एउटा विश्राम पश्चात। राम्रो नियत अनुसार प्रतिष्ठित समाजसेवीहरूले सञ्चालन गरेको समाज कल्याण परिषदलाई पञ्चायती सरकारले समाज विकासका लागि आफ्नो स्वामित्वमा रहेको भृकुटी मण्डप क्षेत्र प्रयोग गर्न भनी दिएको थियो। सोही अनुरूप तत्कालीन समाजसेवीहरूले भृकुटी मण्डपलाई जनसेवा हुने गरी सञ्चालन गर्दै पनि आएका थिए। तर प्रजातन्त्रको आगमन पश्चात समाजसेवीहरूको रूप बदलियो। बाहुबलीहरू समाजसेवीको ट्याग लगाएर अगाडि आए र सुरु भयो भृकुटी मण्डप कब्जा प्रक्रिया। पूर्व टुकुचा खोला, पश्चिम टुडीखेलको सडक, उत्तर प्रदर्शनी मार्ग सडक र दक्षिण सिंहदरबार अगाडिको मूल सडक बीच झन्डै 120 रोपनी अधिक भूभाग ओगटेर बसेको छ भृकुटी मण्डप। यो क्षेत्र काठमाडौँको सबैभन्दा महत्त्वपूर्ण र महँगो क्षेत्रहरूमध्येको एक हो। काठमाडौँ पुग्ने नागरिकहरू यहाँ नपुगेका कमै मात्र होलान्। सहरको मध्यमा पर्ने र पुरानो मूल बस पार्क पनि यही क्षेत्रमा रहेकोले मान्छेहरू यो क्षेत्रमा सुस्ताउन भनी पुग्ने गरेको अवस्था थियो र हालसम्म छ। समाज कल्याणको भोगचलनमा रहेको सिंहदरबार अगाडिको यो भू क्षेत्रमा यो निलो प्लास्टिकका छाप्राहरू के हुन्? यो बाटो भई आवत जावत गर्ने देशी विदेशी नागरिकहरूको मनमा यो विषयले ठाउँ त बनाउँछ। हामीले पनि यो विषयमा चासो राखेका थियौँ। जानकारी आयो, पहिला टुडी खेलमा बजार लाग्थ्यो। प्रजातन्त्रको बहाली पश्चात टुडी खेल खाली गराउने क्रममा त्यहाँका सडक व्यापारीहरूलाई व्यवस्थित ठाउँ उपलब्ध गराइएको, अर्थात् गराउनै परेको। यहाँका छाप्रे व्यापारीहरूले तत्कालीन पार्टीले सञ्चालन गरेको सरकारलाई चर्को दबाब दिएर यो स्थान न्यूनतम शुल्कमा भनौँ या भाडामा भनौँ, जे भनौँ, सरकारको मन विरुद्ध दबाबको भरमा लिए र आजसम्म सोही समयमा गरिएको निर्णय बमोजिम यो स्थानमा सडक व्यापारीहरू जमेर बसेका छन्। भ्रिकुटी मण्डप कब्जा कार्यक्रम 2 सुरु भयो विक्रम सम्वत 2053 सालमा, जुन समय ल्यामपुचा भन्ने एक समाजसेवी संस्थाले समाज कल्याण परिषद सामु एक प्रपोजल ल्यायो। सो प्रपोजलमा थियो हाल फन पार्कभित्र रहेको करिब 25 रोपनी जग्गा क्षेत्र ल्यामपुचालाई दिने हो भने ल्यामपुचा भन्ने संस्थाले बाल विकासका लागि सो क्षेत्रमा कार्यक्रमहरू सञ्चालन गर्नेछ। आएको आम्दानीमा मासिक 5,000 को दरले समाज कल्याणलाई भाडा पनि दिनेछ। सम्भवतः तत्कालीन समयमा समाज कल्याण मन्त्री एमालेको कोटामा थिए र उनको सम्बन्ध ल्यामपुच्चा भन्ने संस्थाका प्रमुखसँग राम्रो थियो। डिल मिल्यो। यो क्षेत्र 25 वर्षका लागि समाज कल्याणले कार्यक्रम सञ्चालन गरी बाल विकास गर्नु भनी ल्यामपुच्चालाई जिम्मा लगायो र हालसम्म यो क्षेत्रभित्रको 25 रोपनी जग्गाको भाडा ल्यामपुच्चाले उठाउँदै आएको छ।
त्यो पनि भित्र अरू एउटा त्यो रेल चलाएको पार्ट पनि फेरि एउटा कुन चाहिँ संस्थाले
ल्यामो पूजा भन्ने संस्था हो, त्यसमा करिब करिब 25 रोपनी छ भन्ने अनुमान छ। त्यो पनि बाटोहरू सबै गरेर त्यो चाहिँ 25 वर्षको लागि 51-52तिर 5,000मा, अहिले त्यसो 12,000 कति पुगेको छ।
त्यो चाहिँ कति वर्षको लागि कति पैसा
त्यो एउटा सामाजिक संस्था हो।
25 रोपनीलाई 12,000 ल्यामा पुच्छा भन्ने अर्गनाइजेसनलाई उसलाई के चलाउनलाई दिएको छ?
हजुर, ल्यामा पूजा अर्गनाइज। त्यो चाहिँ यो परिषदसँगै आबद्ध भएको संस्था हो। उसले चाहिँ बालबालिकाको लागि त्यहाँबाट आय आर्जन गरेर बालबालिकाको हितमा शिक्षा, स्वास्थ्य यी कुराहरूमा चाहिँ खर्च गर्ने भन्ने खालको।
आय आर्जन गरेर भन्दा के आय आर्जन गर्छ त्यहाँबाट?
उसले अब त्यहाँ बाल रेल कुदाउने, अब टिकटहरू बिक्री गर्छ नि त, बाल रेल गर्ने, त्यहाँ त्यस्तै अब सानोतिनो ती आइसक्रिमहरूका के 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 मेलाहरू राखेर।
सरहरूलाई थाहा छ त्यो बाल रेल चाहिँ उसकै मातहतमा कुदिरहेछ अहिले, उसले कुदाइरहेछ?
अब ती विषय त उहाँले बिचमा के गर्नुभएको छ, हामीले त उहाँले हामीसँग दिएको भाडा दिनुभयो भएन भन्ने कुरा हेर्छौँ, भित्र आन्तरिक पाटो हामी त्यसमा हेर्दैनौँ।
समाज विकासको लागि रहेको यो क्षेत्रमा तेस्रो कब्जा सुरु भयो 2069 सालमा, जुन बेला चुरे भावर पार्टीका एक सिटे मन्त्री बद्री न्युपाने पदमा आसीन थिए। सम्भवतः उनलाई जीवनमा फेरि यो मौका पाउला नपाउला भन्ने थियो। सोही समयमा उनका समीप पुगे हालका काङ्ग्रेसका नेता र पहिला मन्त्री पनि बनिसकेका टेकबहादुर गुरुङ। हिमाली जिल्ला कार्यक्षेत्र भएका गुरुङले मन्त्री बद्रीलाई यो क्षेत्र आफ्नो नियन्त्रणमा दिनका लागि प्रस्ताव राखे। सम्भवतः केही प्रलोभन पनि आएको होला। मन्त्रीले टेकबहादुरको प्रस्ताव स्वीकारे र तत्कालीन अवस्थामा सदस्य सचिव रहेको रविन्द्रलाई आदेश दिए, विधि प्रक्रिया मिलाएर यो क्षेत्रको कब्जा टेकबहादुर गुरुङलाई देऊ। आदेश बमोजिम काम अगाडि बढ्यो। एउटा कागज तयार भयो र सम्झौता बमोजिम टेकबहादुर गुरुङले मासिक 5,55,000 रकम समाज कल्याण परिषदलाई बुझाउने गरी 15 वर्षको लागि सम्झौता भयो। के यो निर्णय सही थियो? बिना टेन्डर यो सरकारी सम्पत्ति कुनै व्यक्तिलाई अति सस्तोमा जिम्मा लगाउनु कुन कानुनले दिन्छ?
सम्पूर्ण जग्गा अहिले प्रयोग गरेको अवस्था पनि देखिँदैन। किन एउटा कन्डिसन भने उसले एउटा मेला क्षेत्र चलाएको छ, शुद्ध हाम्रो सम्झौतामै खेल तमासाको कारोबार मात्रै गर्नुपर्छ भन्ने खालको सम्झौता छ क्या त्यहाँ। त्यसरी पुरै व्यावसायिक हिसाबले आफ्नो मन लागि प्रयोग गर्न पाउने अवस्था छैन। एउटा अर्को बाटोहरू छ, अरू खाली स्थानहरू उसले प्रयोग गर्न नसकेको कारण पनि त्यही हो। उसले हाल भृकुटी मण्डप क्षेत्रभित्र विद्यमान खुल्ला बजारको समानान्तर हुने बजार खोल्न पाइने छैन भन्ने सम्झौतामै छ। उसले फ्रिली आफ्नो मार्केटिङ गर्न सक्दैन
पसल खोल्न पाएन, तर खेलकुदका चिजहरूलाई चाहिँ उसले चलाउन पायो, होटल रेस्टुरेन्टहरू चलाउन पायो,
त्यहाँ, तमासाहरूका कुराहरू विस्तार गर्न ओर्न पाउन, भित्रका ती खाजा सामान्य अब कुराहरू गर्नु पाएन।
होटलहरू चलाउन पायो।
त्यो कन्सटेन्ट जे मतलब ऊ फ्री चाहिँ छैन भन्न खोजेको मात्रै मैले।
के भन्दाखेरि अहिलेको चाहिँ 60 लाख रुपियाँ ठिक छ सबको हिसाबले।
अब
सेम यो 60 रोपनी उतातिर पनि त त्यतिकै हो, त्यो 7.5 करोड माग्नुभयो
लगभग हल यता ठुलो भयो, अरू जग्गाको हिसाबले त बराबरै हुन्छ।
बराबर हो। त्यो 7.5 करोड भन्दा यसलाई पनि त फेरि पुनः यसको चाहिँ
अब यो विषय चाहिँ अब जिल्ला यो करार भइसकेको अवस्था यो एकातिर छ, करार संशोधन गर्ने आफ्नो विधि प्रक्रियाहरू होलान् होइन।
हजुर
अब नीतिगत निर्णय हुनुपर्छ होला, यो विषय कुरा उठिरहेको छ। विगतमा पनि विभिन्न छानबिन गर्ने निकायदेखि लिएर छानबिन गरेको अवस्था पनि हो।
हजुर
अब फाइल मलाई लाग्छ अझै पनि छानबिनकै क्रममा रहेको जस्तो हामी कहाँ फेरि अख्तियारतिर क्लियरेन्स भएर आएको जस्तो लागेको छैन, मतलब ल यो चाहिँ भन्ने कुरा।
अख्तियारतिर कि यहाँ ए
त्यस कारण यो विषयमा केही न केही अब नीतिगत रूपमा हाम्रो बोर्डले, कार्य सञ्चालन समितिले यी कुराहरूमा विचार गर्नुपर्छ कि भन्ने कुरा चाहिँ अब सबैले महसुस गरेकै विषय हो।
भन्ने कुरा देखिन्छ।
ठिक थिएन, मन्त्री र समाज कल्याणका कर्मचारी लोभी थिए, सम्झौता भयो, तर यो कुरामा केही व्यक्तिलाई चित्त बुझाइ थिएन र उनीहरूले न्याय निसाफका लागि अख्तियारमा उजुरी हाले। तर टेकबहादुर मन्त्री भइसकेका मान्छे हुन्, काङ्ग्रेस पार्टीभित्र प्रभावशाली पनि छन्, फेरि मन्त्री हुन सक्छन्। बिचरा अख्तियारका कर्मचारी पनि त कर्मचारी हुन्, भोलि यहाँबाट निस्के पश्चात राम्रो ठाउँ त यिनलाई पनि चाहिएको छ। यस्तो अवस्थामा अख्तियारले छानबिनको लागि पुगेको सो फाइललाई हालसम्म दबाएर टेकबहादुरलाई सहयोग पुर्याउँदै आएको छ। एउटा जग्गा झुन्डको नाममा गयो, अर्को एमाले नेत्रीले रुचाएको व्यक्तिले खाँदै आएका छन्। यहाँलाई जानकारी होस्, ल्यामापुच्चा भन्ने संस्था हामीले पुरा घुमेर खोज्दा गुगलमा पनि हेऱ्यौँ, सो संस्थाले केही समाजसेवी काम गरेको देखिन्छ कि भन्ने अवस्था आकलन गर्न खोज्यौँ, तर फेला परेन। जसलाई समाज कल्याणको 25 रोपनी जग्गा बाल विकासको लागि 25 वर्षको लागि 5000 रुपियाँ भाडा दरमा दिइएको छ र बुझ्दै जाँदा ल्यामापुच्चा भन्ने संस्था त भेटिएन। के बुझियो भने यो जग्गा हाल टेकबहादुर गुरुङले 3 लाख रुपियाँ मासिक तिर्ने गरी ल्यामापुच्चासँग भाडामा लिएका छन् र यो सम्पूर्ण क्षेत्र आफ्नो पकडमा लिएका छन् टेकबहादुरले। टेकबहादुरले सञ्चालन गरेको यो क्षेत्रभित्र पुगेका जो कोहीलाई थाहा छ, यो विकल्पविहीन पूर्णतः व्यावसायिक क्षेत्र हो, तर समाज कल्याणले यसलाई बाल विकासको नाममा जिम्मा लगाएको छ। खै कुन आँखाले यो विषयलाई समाज कल्याणले हालसम्म हेरेको हो? तेस्रो किस्ता टेकबहादुरले खाए, जो काङ्ग्रेसका प्रभावशाली नेता हुन् र मन्त्री पनि भएका थिए। अब सत्तामा बसेकाहरूले सरकारी सम्पत्ति मौका पाउन साथ खाने यो परम्पराले टुडीखेल पनि कहिलेसम्म जोगिएला भन्न कठिन भयो। हाल समाज कल्याण परिषदले टेन्डरमा निकालेको 60 रोपनी क्षेत्रफलको वार्षिक भाडा 7 करोड 78 लाख रुपियाँ तोकेको छ। यदि यो सही हो भने समाज कल्याणले टेकबहादुर, जो काङ्ग्रेसका मन्त्री पनि थिए, उनलाई वार्षिक 7 करोड रुपियाँ विशुद्ध फाइदा पुर्याउँदै आएको छ। हामीले यो विषयको निकास किन ननिकालेको भन्ने प्रश्न समाज कल्याणमा राखेका थियौँ। उत्तर आयो, अख्तियारको सहयोग छ टेकबहादुरलाई। एक वर्ष भयो अख्तियारले फाइल लगेको आजसम्म फर्काएन, अनि कसरी कुनै कदम चाल्नु? यो विषयमा अख्तियारको उत्तर पर्खेर बस्दा बस्दै कार्यक्रम प्रसारण गर्ने समय आयो। अर्को अध्यायमा अख्तियारको चिप्ला कुरा पनि राखौँला। अहिले एउटा विश्राम। नियम कानुन र नियत बेग्ला बेग्लै कुरा हुन्। नियम कानुन देखिन्छन् तर नियत देखिँदैन। असर त नियतले पनि गर्छ। यो शब्द प्रमाणित गर्न पर्याप्त उदाहरणहरू छन् र पछिल्लो उदाहरण राखौँ, नयाँ सडक बसन्तपुर दरबार क्षेत्रमा बनिरहेको एक भवनबाट। विश्व सम्पदा सूचीमा सूचीकृत बसन्तपुर दरबार क्षेत्र, यो क्षेत्रको ऐतिहासिक तथा पुरातात्विक महत्त्व छ। सरकारले यो क्षेत्रको महत्त्व बुझ्दै यसको संरक्षणका लागि विक्रम सम्वत 2026 सालमा केही कानुन पास गर्यो। तर स्थानीय अभियन्ताहरूको मतमा सरकारी कर्मचारीहरूले कानुन केवल किताबमा सीमित राख्दै यस क्षेत्रको पुरातात्विक महत्त्व समाप्त पार्न खोजेका छन्।
यो क्षेत्रमा चाहिँ जुन नियम ऐन कानुन छ विश्व सम्पदा सूचीको, त्यो नियम ऐन कानुन चाहिँ सबैलाई पालना गराउनु पर्छ भन्ने हिसाबमा चाहिँ हामीले चाहिँ अहिले अभियानको रूपमा अगाडि बढाइरहेछौँ हैन। त्यो सँगै अब जुन यो हनुमान ढोका दरबार क्षेत्रको जुनमा फैलिएको जुन निजी घरहरू छन् हैन, त्यो निजी घरहरू मध्ये पनि यो हनुमान ढोका दरबार क्षेत्रको परिसरमै रहेको संवेदनशील क्षेत्रमै तपाईँलाई चाहिँ नेपालको एउटा मल्लकालीन राष्ट्रिय खजानासँग जोडिएको घर अहिले जुन किसिमले मापदण्ड विपरीत बन्दैछ त्यो चाहिँ गलत हो भनेर चाहिँ अहिले हामीले चाहिँ आवाज उठाइरहेछौँ।
पुरातात्विक महत्त्वका साथ बसन्तपुर दरबार क्षेत्रको व्यावसायिक महत्त्व पनि छ। यहाँ 1 इन्च जग्गा खरिद गर्नका लागि लाखौँ रुपियाँ तिर्नुपर्ने हुन्छ। तसर्थ कुनै व्यवसायीले यस क्षेत्रमा जग्गा खरिद गर्न साथ व्यावसायिक महत्त्वका भवन निर्माण गर्न चाहन्छ। सरकारले यो कुरा बुझेको छ र सरकारबाट 2026 सालमा यो क्षेत्रको पुरातात्विक महत्त्व जोगाइराख्ने चाहना देखाउँदै कानुन पास गरेको छ, जसअनुसार कसैले यस क्षेत्रमा भवन निर्माण गर्दा उचाइ कति राख्ने, अन्डरग्राउन्ड भवन बनाउन पाउने नपाउने तय गरेको छ। तर सबै कानुन हुँदाहुँदै यो भवनका निर्माताले कानुन विपरीत भवन ठड्याउँदैछन्। यो भयो कसरी? सरकारवालाहरूसँग प्रश्न त बन्छ नै।
काठमाडौँ उपत्यकाको हनुमान ढोका संरक्षित दरबार क्षेत्रमा रहेको जुन नयाँ बिल्डिङ अहिले चाहिँ जुन इस्यु आइरहेको छ त्यसमा ती भवनहरूको कम्प्याटेबिलिटी या चाहिँ एकरूपता कायम गर्ने किसिमले संरक्षित स्मारक क्षेत्रमा निजी घर निर्माण गर्ने सम्बन्धी मापदण्ड लागू गरेको छ 2064। त्यो 64 अन्तर्गत त्यो बफर जोन र कोर जोनभित्रमा जुन निर्माण गर्ने घर हुन्छ ती घरको हाइट 35 फिट भनेर फिक्स गरेको छ। त्यो 35 फिटमै निहित रहेर ती सबै नयाँ निर्माण गर्ने घरहरू निर्माण हुनुपर्दछ।
तर त्यो बिल्डिङ त 35 फिट होइन 42 फिट बनाउँदैछ भन्ने पायो।
एकदम यहाँले भनेको सही हो। त्यसै परिप्रेक्ष्यमा हामी धेरै पत्राचार गरिसकेको अवस्था पनि छ र हामीले त्यो बिल्डिङ जो नयाँ बिल्डिङ बनिरहेको छ त्यो बिल्डिङको हाइट 35 फिटभन्दा बढ्नु हुँदैन भनेर पटक पटक पत्राचार गरेको अवस्था छ। हाम्रो उयसमा बेसमेन्टको कुनै प्रावधानै छैन। अब बेसमेन्टको प्रावधान नभएको हुनाले हाम्रो जुन डिजाइन पेस गरेको छ हाम्रो यहाँनिर नक्सा, त्यो नक्सा अनुसार नै ती घरहरू निर्माण हुनुपर्छ, अन्यथा प्रचलित कानुन कारवाही हुन्छ।
पुरातत्वको सहमति बिना पुरातात्विक क्षेत्रमा नगरपालिकाले नक्सा पास गर्दैन, यो कानुन हो। र पुरातत्वको भनाइमा सो भवनको अन्डरग्राउन्ड तल्लाको लागि पुरातत्वले सहमति दिएको छैन। फेरि अन्डरग्राउन्ड भवन बन्यो कसरी?
यहाँ चाहिँ भवनको मापदण्डले उसले चाहिँ दियो होइन, हाम्रो भवन जुन भवन इजाजत दिने हाम्रो मापदण्ड छ त्यसले चाहिँ दियो, तर चाहिँ पुरातात्विक को हिसाबले दिने मापदण्डले दिएन होइन। अब भवन मापदण्डको हिसाब त्यसैले अब यहाँ चाहिँ अब पुरातात्विक क्षेत्र सम्पदा क्षेत्रभित्र हो कि होइन त्यो,
तर नगरपालिकाले नक्सा दिँदाखेरि त त्यही किसिमले दिएको छ नि, त्यो भन्दा मापदण्ड बाहिर नजाए भनेर दिएको छ, तर त्यो त गइसकेको अवस्था देखियो नि त। यसबारेमा के भन्नुहुन्छ?
त्यही त भनिहालेँ मैले। यसो मापदण्ड बाहिरभन्दा अघि मैले भने मापदण्ड बाहिर गएकोलाई पनि जरिवाना गरेर नियमित गर्न पनि छ, गर्न सकिन्छ होइन।
तर पाउँछ त्यस्तो ठाउँमा?
तर त्यस्तो ठाउँमा हो, अब यस्तो ठाउँमा पाइन्छ पाइन्न भन्ने कुरा जोडिएपछि त विवाद हो नि होइन। अब विवादको विषय यही नै यही हो नि त होइन। यदि अब महानगरले के पनि भन्न सक्ने भयो भने हामी भनौँ न अहिले यही नै
त्यो त महानगरपालिकाले डिसिजन लिन सक्छ होला नि त। यो केस त अरूले लिनुपर्ने अवस्था त छैन, किनकि नगरपालिकाले हिजो नक्सा पास गरिदिएको अवस्था छ र महानगरपालिकाले त्यसको जिम्मा त लिन सक्छ होला नि त।
त्यसको मोनिटरिङ गर्नु पर्थ्यो, नक्सा अनुसारको नगराउने त्यो भत्काउनु पर्थ्यो भन्ने एउटा पाटो त्यो महानगरपालिकाको तपाईँले कमजोरीको रूपमा पनि भन्न सक्नुहुन्छ। त्यो चाहिँ त्यो अनुगमन गर्नु पर्थ्यो यत्रो बिल्डिङ बन्दाखेरि भन्ने कुरामा एकदम तपाईँको कुरा त्यो सही हो। तर अहिले त्योभन्दा पनि विषय के भन्दाखेरि अब उजुरी परेर छानबिनको क्रममा गइसकेको उजुरी परिसकेको विषय र त्यहाँ चाहिँ हामीले अब हाम्रो कुरा भन्यौँ, के पुरातत्वले आफ्नो कुरा भन्यौँ होइन, दुइटै कुरा भनिसकेपछि यसलाई के गर्ने त भन्दाखेरि यसरी गर्ने भन्ने हिसाबले त अर्को जिल्ला प्रशासन कार्यालय पनि त हाम्रो एउटा त हेर्ने छानबिन गर्ने निकाय त हो, उजुरी त त्यहाँ पऱ्यो होइन। त्यहाँ परेपछि उसले त ल यो विषय चाहिँ अब महानगर पुरातत्व होइन कि अब यो यसले हेर, यसले चाहिँ हेरेर के हो त यथार्थ, उनीहरूलाई पनि राख, कमिटी गठन गर।
त्यसो हुँदा त आफू पन्छेको जस्तो फिल भयो नि त। महानगरपालिकाले आफूले डिसिजन लिन सक्दैन भन्ने कुरा
पन्छेको होइन, भोलि यसो हो, भोलि चाहिँ त्यो सम्बन्धित निकायले गर्ने निर्णयलाई कार्यान्वयन गर्न महानगरपालिका तयारै छ, त्यो कार्यान्वयन गर्छौँ हामी।
यो विषयमा अब के हुन्छ?
यसलाई हामी छानबिन गरेर आएको निकायले जे निर्देशन गर्छ त्यो अनुसार गर्छौँ हामी।
महानगरपालिकाका कार्यकारी पनि अनभिज्ञता प्रकट गर्छन्, थप छानबिनका लागि आश्वासन दिन्छन्। यसैसँग राज्य सञ्चालनका लागि जति टाउका छन् उति टाउकाहरूले दिने उत्तर यस्तै हो। यी पुरातात्विक क्षेत्रको महत्त्व स्थापनार्थ सक्रिय रहेका यी अभियन्ताले यो कुरा उठाएको महिनौ बित्यो, थाहा सबैले पाए। कानुन भन्छ यहाँ अन्डरग्राउन्ड हुनै सक्दैन, तर यथार्थमा यहाँ अन्डरग्राउन्ड छ। फेरि पनि कुरा आउँछ, यो भयो कसरी? जब सो क्षेत्रमा 35 फिटभन्दा माथि भवन बनाउन पाइँदैन, अन्डरग्राउन्ड तल्ला राख्न पाइँदैन भन्ने नियम छ भने नगरपालिकाले कसको मुख ताकेको? नगरपालिका स्वतन्त्र छ आफ्नो नियम पालन गराउन। तर फेरि उही छानबिन, कुरा उठ्दा उठ्दा अन्तमा अख्तियार जान्छ। अभियन्ता अख्तियारको मुख ताकी बस्छन् र अख्तियारलाई लागेको बानी बमोजिम फाइल दबाएर बस्छ। यो कार्यप्रणालीले एक दिन अभियन्ताहरू थाक्नेछन् र उपत्यकाको पुरातात्विक सम्पदाहरू कित्ता कित्ता घेरामा पर्छन् या मासिन्छन् र सुरक्षाका लागि तलब खानेहरूले अभियन्ताको मिहिनेतमा मलाई पनि खान्छन्। हस् त, आजको लागि बिदा दिनुहोस्। नमस्कार।